नेपालमा प्राइभेट सेक्टरलाई त्यति प्रायोरिटी दिएको चाहिँ अवस्था चाहिँ थिएन। अहिले क्रमशः यो चाहिँ सबै सेक्टरलाई चाहिँ रियलाइज भएको कुरा वास्तवमा हामीहरूले पनि महसुस गरेको छौँ। नत्र यो प्राइभेट सेक्टर भनेपछि यो चाहिँ केवल भन्नाले यो नाफाको अथवा चाहिँ प्रफिटको अथवा चाहिँ व्यावसायिक एक्टिभिटीलाई मात्र प्रायोरिटी दिने भन्ने जुन एउटा परम्परागत जुन एउटा चाहिँ एउटा ट्रेडिसनल टाइपको जुन एउटा सोचाइ चाहिँ थियो, त्यो चाहिँ अहिले वास्तवमा चाहिँ क्रमशः यो चिजहरू परिवर्तन हुँदै गएको चाहिँ छ। र खास गरेर उद्योग वाणिज्य महासङ्घको म यो करिब 2 वर्षभन्दा केही समय बढी भयो, वास्तवमा हामीहरूले निजी क्षेत्रको खास इकोनोमिक एक्टिभिटी चाहिँ बढाउने र जुन अघि डाक्टर साहबले चाहिँ राखेको जुन एउटा हेडलाइन भनौँ, त्यसैको चाहिँ नेरोफेरोमा रहेर हामीहरूले धेरै भन्नाले चाहिँ सुझावहरू, हाम्रा ट्रेडिसनल चाहिँ कानुनको चाहिँ कुराहरू लगायत हामीले अझ यो आज खास गरेर चाहिँ भन्ने हो भने हाम्रो यहाँ पूर्व मुख्य सचिव हुनुहुन्छ, वास्तवमा उहाँकै उसमा चाहिँ हामीले यो बाइलेटरल इन्भेस्टमेन्ट एग्रिमेन्टको कुराहरू पनि वास्तवमा धेरै पहिलादेखि चाहिँ भन्नाले चाहिँ उठाउँदै आएको थियौँ। त्यो चाहिँ एउटा चाहिँ क्याबिनेटले जुन एउटा टेम्प्लेट भन्नाले चाहिँ पास गर्यो र सम्बन्धित चाहिँ भन्नाले देशहरूमा वास्तवमा त्यो चाहिँ पठाइसकेको चाहिँ अवस्था चाहिँ छ। त्यसले त्यो एउटा चाहिँ छ भने सँगसँगै हामीहरूले दिएको सुझावको आधारमा चाहिँ सरकारले 30वटा भन्दा बढी कानुनहरू चाहिँ जुन परिवर्तन चाहिँ भयो र उच्चस्तरीय आर्थिक सुधार आयोग जुन एउटा चाहिँ हामीहरूले नै वास्तवमा चाहिँ यो प्रस्ताव चाहिँ गरेको चाहिँ थियौँ यो निजी क्षेत्रको तर्फबाट नै, र त्यसको आधारमा धेरै चिजहरू अहिले चाहिँ क्रमशः त्यो उच्चस्तरीय आर्थिक सुधार आयोगले दिएको चाहिँ सुझावको आधारमा कानुन परिवर्तनदेखि लिएर चाहे बजेट भनौँ, चाहे मौद्रिक नीति भनौँ, चाहे अरू पोलिसी फर्म गर्ने कुराहरूमा पनि त्यसले एउटा चाहिँ गाइड गरेको कुरा म राख्न चाहिँ चाहन्छु। र वास्तवमा जबसम्म आम पब्लिकको एउटा निजी क्षेत्रप्रतिको जुन एउटा इम्प्रेसन चाहिँ छ, निजी क्षेत्रप्रतिको जुन एउटा निजी क्षेत्रले गरेको कन्ट्रिब्युसनको जुन एउटा जुन रहेको चाहिँ छ, त्यो एउटा चाहिँ पोजिटिभ हिसाबमा जबसम्म चाहिँ वास्तवमा हामीहरूको एउटा चाहिँ आम पब्लिकमा एउटा त्यो म्यासेज र त्यो आम पब्लिकको चाहिँ धारणा बन्दैन, तबसम्म चाहिँ मलाई लाग्छ यो हामी रोजगारी सिर्जना गर्ने चाहिँ कुराहरू, रेभेन्यू बढाउने कुराहरू, पूर्वाधार बनाउने कुराहरू वास्तवमा चाहिँ मलाई लाग्छ भन्नाले एकदम इम्पोसिबल जस्तो चाहिँ लाग्छ। हामीले हेऱ्यौँ भने जस्तो यहाँ मैले मान्य पूर्व मन्त्रीज्यू मान्यज्यूसँग पनि कुरा गरिरहेको थिएँ मैले भर्खरै, वास्तवमा हामीहरूले जस्तो सरकारको चाहिँ कुनै उसमा चाहिँ वास्तवमा भन्नाले रोजगारी सिर्जना चाहिँ गर्ने कुरा धेरै गाह्रो चाहिँ कुराहरू छ। तर निजी क्षेत्रले कुनै एउटा उद्योग प्रतिष्ठान अथवा कुनै चाहिँ व्यावसायिक एक्टिभिटी चाहिँ गर्यो भने वास्तवमा त्यसले चाहिँ भन्नाले हजारौँजनालाई चाहिँ तुरुन्तै भन्नाले चाहिँ रोजगारी दिन सक्ने, तुरुन्तै भन्नाले चाहिँ रेभेन्यूको चाहिँ कन्ट्रिब्युसन चाहिँ गर्न सक्ने अवस्था पनि चाहिँ भएको चाहिँ हुनाले मलाई लाग्छ निजी क्षेत्रलाई चाहिँ एकदमै प्रायोरिटी दिनुपर्छ भन्ने म चाहिँ राख्न चाहिँ चाहन्छु। वास्तवमा पर्वतको चाहिँ हिसाबले कुरा गर्दा मलाई लाग्छ सम्भवतः यो जिल्ला यति धेरै माथिल्लो तहमा भन्नाले नेतृत्वमा पुगेको सायद अब पोलिटिकल हिसाबमा भन्नाले अब सम्माननीय पूर्व राष्ट्रिय सभाको अध्यक्षज्यू भनौँ न 5जना 6जना मध्येको नेपालको टप उसको चाहिँ उसमा चाहिँ हुनुहुन्छ कानुन बनाउने चाहिँ हिसाबले भने नेपाल सरकारको भन्नाले अब भनौँ न ब्युरोक्रेसीको हिसाबले चाहिँ पूर्व मुख्य सचिवज्यू लगायत सचिवज्यूहरू वास्तवमा धेरै चाहिँ हुनुहुन्छ। त्यसै गरेर हाम्रो चाहिँ न्याय क्षेत्रमा चाहिँ त्यसै गरेर चाहिँ हरेक सुरक्षा लगायत हरेक ठाउँमा चाहिँ वास्तवमा चाहिँ भन्नाले चाहिँ पर्वत जिल्लाले चाहिँ लिड गरेको छ। त्यो हिसाबमा पनि म चाहिँ के भन्न चाहन्छु भने वास्तवमा यहाँहरूको चाहिँ भन्नाले चाहिँ यो जिल्लालाई मात्र चाहिँ होइन, नेपालको चाहिँ पोलिसी फर्म गर्नको लागि धेरै ठुलो चाहिँ कन्ट्रिब्युसन हुन्छ भन्ने कुरा म राख्न चाहिँ चाहन्छु। वास्तवमा पर्वतको चाहिँ कुरा गर्दाखेरि नेपालमा भएका चाहिँ हरेक सम्भावित चाहिँ एरियाहरू, चाहे टुरिज्मको कुरा गरौँ, चाहे हाइड्रोको कुरा गरौँ, चाहे एग्रिकल्चर एग्रो प्रोसेसिङको चाहिँ कुरा गरौँ, चाहे आइटीको चाहिँ कुरा गरौँ। मैले यसमा अघि अलिकति आइटीको पनि भन्नाले मैले छुटेको जस्तो लाग्यो। म के भन्न चाहिँ चाहेँ भने वास्तवमा हामीहरूको अहिले यो डाटा सेन्टरको धेरै नै भन्नाले चाहिँ इम्पोर्टेन्ट भइराखेको चाहिँ छ डाटा सेन्टर हामीले अहिले हेऱ्यौँ भने। र पर्वतको चाहिँ क्लाइमेटको चाहिँ हिसाबमा वास्तवमा हामीहरूको जुन एउटा क्लाइमेट भनौँ न एउटा गर्मीदेखि चिसोसम्म चाहिँ जुन हाम्रो पर्वतको चाहिँ ऊ चाहिँ छ। र म केही समय पहिला म अब बनौ पर्वतको बनौमा गएको थिएँ। अब त्यति बेला वास्तवमा हामीहरूको एजम्सन चाहिँ त्यो कल्पना पनि थिएन कि त्यो बनौमा चाहिँ त्यस्तो राम्रो चाहिँ बाटो भन्नाले पिचमा माथि मोटरमा चाहिँ गएर माथि त्यो डाँडामा बस्न सकिन्छ भनेर। हामी पहिला त्यति बेला हामीले पढ्ने बेलामा वास्तवमा चाहिँ आलु चाहिँ उत्पादन गर्ने र 2 दिन लाएर हिँडेर जाने ठाउँ। म एक महिना जति 1.5 महिना जति पहिला एक दिन चाहिँ टाइम चाहिँ भयो, मैले सेयर पनि गरेँ। वास्तवमा त्यस्तो ठाउँहरूमा वास्तवमा हामीले जस्तो यो भनौँ न यो डाटा सेन्टरको चाहिँ कुराहरू जुन क्लाइमेटको हिसाबले चाहिँ गराउनु पर्ने चाहिँ कुराहरू चाहिँ छ, त्यो चाहिँ वास्तवमा चाहिँ धेरै नै भन्नाले चाहिँ सम्भावना छ। र अर्को एउटा चाहिँ एकदमै भन्नाले अब यो डाक्टर साहबले धेरै कभर गर्नुभएको छ, हाम्रो वास्तवमा पर्वत चाहिँ यो कालीगण्डकी कोरिडोरको हिसाबले चाइना र चाहिँ इन्डियाको जुन चाहिँ कनेक्टिभिटी चाहिँ छ र त्यसै गरेर नेपालको मध्य पहाडी लोकमार्गको चाहिँ हिसाबमा चाहिँ छ, त्यो हिसाबमा पनि वास्तवमा चाहिँ धेरै नै सम्भावना चाहिँ भएको चाहिँ ठाउँ भन्नाले चाहिँ हो भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। र मैले यो भनिरहँदाखेरि वास्तवमा अब यो हाम्रो एग्रिकल्चरको पनि चाहिँ कुरा गर्दाखेरि जुन एउटा चाहिँ मोडर्न फार्मिङको अघि मुख्य सचिवले पनि भन्नुभयो, यसलाई चाहिँ हामीले अलिकति यसलाई जस्तो हाम्रो चाहिँ सुन्तलाको चाहिँ कुराहरू छ हामीसँग चाहिँ भएको चिजहरूलाई अब मैले सरस्वती हेर्दा यो कनेक्टिभिटीको हिसाबले पनि यो धेरै सम्भावना छ भनेर एकदम छोटो दूरीमा चाहिँ वास्तवमा चाइना र इन्डियाको चाहिँ उसमा जान सकिन्छ। हामी जस्तो चाहिँ कोल्ड स्टोरको कुराहरू जुन हामीसँग चाहिँ भएको चाहे भन्नाले यो सुन्तलाको कुरा गरौँ अथवा हाम्रो चाहिँ यो उसमा चाहिँ हुने चिजहरूमा कोल्ड स्टोर भन्नाले चाहिँ अलि लार्ज साइजको चाहिँ उसमा चाहिँ बनाउन चाहिँ सक्यो भने त्यसले पनि भन्नाले धेरै नै भन्नाले चाहिँ ऊ चाहिँ गर्न सकिन्छ भन्ने कुरा चाहिँ म राख्न चाहिँ चाहन्छु। र एउटा चाहिँ मलाई अर्को एउटा चाहिँ मलाई लागेको र मैले यो भन्नाले यो व्यावसायिक एक्टिभिटी चाहिँ गर्नको लागि चाहिँ वास्तवमा पुँजी भएन अथवा चाहिँ वैदेशिक एफडिआईको हिसाबले चाहिँ आउनु पर्यो भएन भन्ने जुनहरू छ त्यो चाहिँ वास्तवमा चाहिँ एकदमै चाहिँ होइन। यदि हामी चाहिँ भन्नाले चाहिँ हाम्रो यत्रो सम्भावना चाहिँ छ भने डोमेस्टिक रूपमा पनि वास्तवमा हामीले चाहिँ यो पुँजी परिचालन गरेर धेरै ठुलो चाहिँ काम गर्न चाहिँ सकिन्छ भन्ने वास्तवमा चाहिँ मलाई चाहिँ विश्वास छ। किनभने म बागलुङबाट आउँदाखेरि म चाहिँ वास्तवमा काठमाडौँ जाने कसरी जाने होला, एउटा चाहिँ भनौँ न एउटा चाहिँ काठमाडौँ आउने भाडाकै जो एउटा व्यवस्थापन कसरी गर्ने भन्ने चाहिँ यसबाट चाहिँ भन्नाले भनौँ न एउटा चाहिँ सुरुवातीबाट चाहिँ आएको चाहिँ हिसाबले मलाई चाहिँ के लाग्छ भने यो म्यासेज एकातिर चाहिँ डोमेस्टिक परिचालनमा गर्न सकिन्छ। अर्को एउटा अघि मुख्य सचिवज्यूले पनि भन्नुभयो, एउटा चाहिँ हामी कहाँ चाहिँ एकदम नेगेटिभ हिसाबको चाहिँ भाष्य चाहिँ एकदमै बढेर चाहिँ गयो र नेपालमा केही पनि हुँदैन र नेपालको सबै चिज चाहिँ खराब छ भन्ने जुन म्यासेज छ वास्तवमा त्यसलाई चिर्नको लागि त्यस्तो होइन है, नेपालमा पनि एकदमै सम्भावना चाहिँ छ। नेपालमा चाहिँ डोमेस्टिक रूपमा पनि डोमेस्टिक पुँजी परिचालन गर्यो भने धेरै ठुल्ठुला आयोजनाहरू चाहिँ गर्न सकिन्छ है, त्यस्तो होइन भन्ने चाहिँ हिसाबले एउटा म्यासेज दिनलाई पनि वास्तवमा म मेरै नेतृत्वमा उद्योग वाणिज्य महासङ्घको वास्तवमा चाहिँ कार्य समितिको चाहिँ एउटा चाहिँ जुन निर्णय अनुसार चाहिँ एउटा चाहिँ हामीले एउटा उद्योग वाणिज्य महासङ्घले सबै व्यावसायिक क्षेत्रका चाहिँ इन्डिभिजुअलहरू र आयोजक इन्डिभिजुअलहरू र 77 जिल्लालाई नै समेट्ने गरेर हामीले एउटा चाहिँ यो एउटा म्यासेज दिनलाई पनि हामीले चाहिँ एउटा चाहिँ नेपाल एनडिपी भनेर नेपाल डेभलपमेन्ट पब्लिक लिमिटेड भनेर हामीले एउटा चाहिँ 10 अरबको चाहिँ एउटा कम्पनी चाहिँ सञ्चालन चाहिँ भन्नाले गरेर त्यो अपरेसनमा नै आइसकेको चाहिँ छ। र यो 3वटा 4वटा एरियामै वास्तवमा चाहिँ लगानी पनि गर्ने र यसमा चाहिँ भन्नाले जुन एउटा सानसानो चाहिँ भनौँ न अब सेभिङ चाहिँ छ, त्यो सेभिङ चाहिँ ले चाहिँ इन्डिभिजुअल व्यावसायिक एक्टिभिटी चलाउनलाई पनि गाह्रो छ, तर त्यो सेभिङ चाहिँ राखेर एउटा चाहिँ यो भनौँ न नेपालको इकोनोमिक एक्टिभिटी बढाउने चाहिँ उसमा चाहिँ भन्नाले चाहिँ एउटा व्यावसायिक हिसाबले इन्भल्भ पनि हुन चाहिँ भन्नाले चाहेको छ भने त्यो हिसाबको उद्देश्य राखेर हामीले एक वर्ष पहिलादेखि सुरुवाती चाहिँ गरेको वास्तवमा त्यो कम्पनी अहिले चाहिँ अपरेसनमा आएर हामीले काम सुरु गरिसकेको चाहिँ छौँ। वास्तवमा मैले के मात्र चाहिँ भनेको भने वास्तवमा यो जिल्लाकै हिसाबमा पनि हामी यत्रो भन्नाले हामी एउटा भनौँ न पर्वत जिल्लाको जुन एउटा चाहिँ ऊ चाहिँ छ सानसानो हिसाबको चाहिँ एउटा कलेक्टिभ हिसाबले चाहिँ उ गऱ्यो भने पनि धेरै ठुलो भन्नाले चाहिँ एउटा भन्नाले व्यवसाय भनौँ अथवा उद्योग चाहिँ एउटा चाहिँ कलेक्टिभ स्टाइल मजाले चाहिँ अगाडि गर्न चाहिँ सकिन्छ। यसको मतलब म के भन्न खोजेको भने नेपालमा सम्भावना पनि त्यत्तिकै सम्भावना चाहिँ छ र यो पुँजीको पनि वास्तवमा चाहिँ भन्नाले चाहिँ खाँचो छैन। डोमेस्टिक हिसाबमा पनि वास्तवमा यो पुँजी जुन डोमेस्टिक पुँजी परिचालन गरेर पनि धेरै ठुल्ठुलो आयोजना सञ्चालन गर्न सकिन्छ भन्ने चाहिँ एउटा दृढ विश्वास पनि हो। यहाँहरूले हेर्नुभयो केही दिन 2-4 दिन अगाडि एउटा चाहिँ करिब करिब 50 अरबको चाहिँ जुन एउटा हाइड्रो पावर चाहिँ डोमेस्टिक रूपमा नै वास्तवमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरू र भन्नाले इन्भेस्टरहरू चाहिँ मिलेर चाहिँ अगाडि बढेको चाहिँ हिसाबले म संक्षेपमा चाहिँ म के भन्न चाहेँ भने धेरै नै चाहिँ सम्भावना छ। हाम्रो अब पर्वत चाहिँ खास गरेर कनेक्टिभिटीको चाहिँ हिसाबले र यहाँको चाहिँ भन्नाले क्लाइमेटको चाहिँ हिसाबले अब यहाँको चाहिँ भन्नाले अब हरेक हिसाबले जुन एउटा पूर्वाधारको पनि विकास भइसकेको हिसाबले धेरै हामी यसलाई चाहिँ क्यापिटलाइज गर्न चाहिँ सक्छौँ भन्ने मेरो एउटा चाहिँ विश्वास हो। अघि सायद हाम्रो डाक्टर साहबले चाहिँ यो खुट्टा तान्ने पर्वतमा अलि बढी भयो, त्यस्तो होइन डाक्टर साहब, मलाई त लाग्छ त्यस्तो चाहिँ होइन। यो चाहिँ यो एउटा चाहिँ हाम्रो केही न केही चाहिँ यो हाम्रो नेपाली चाहिँ अब जस्तो यहाँले हेर्नुभयो भने कुनै एउटा चाहिँ प्रोजेक्ट कसैले अगाडि बढायो भने तपाईँले हेर्नुभयो भने ओहो यसले चाहिँ रोजगारी दिन्छ अथवा यस्तो भन्ने भन्दा पनि तपाईँको त्यो नेगेटिभ चाहिँ कमेन्ट हेर्नुभयो भने ओ ल चाहिँ सब चाहिँ ऊ चाहिँ गरायो सकायो यस्तो यस्तो भन्ने चाहिँ त्यो वास्तवमा यो चाहिँ कस्तो भने खास गरेर यो चाहिँ बाहिर बस्नेहरू चाहिँ भन्नाले 70% भन्दा बढी व्यक्तिहरूको चाहिँ भन्नाले त्यो किसिमको चाहिँ हामीले एउटा भन्नाले एउटा रिसर्चले पनि चाहिँ उ गरेको छ। बाहिर बस्ने मान्छेको चाहिँ धेरै नेगेटिभ चाहिँ भन्नाले जुन अहिले यो नेपालको चाहिँ एउटा चाहिँ नेपालको जुन एकदमै नेगेटिभ चाहिँ पब्लिसिटी भएको छ नि त्यो चाहिँ भएको चाहिँ देखियो। त्यसले गर्दा यो चिजहरू वास्तवमा चाहिँ यो हामीले चाहिँ काम गरेर प्रमाणित गरेर भन्नाले हामीले हाम्रा चाहिँ एक्टिभिटीहरूलाई बढाएर नै वास्तवमा चाहिँ हामीले यहाँ नेपालमै रोजगारी चाहिँ दिन सकेर वास्तवमा चाहिँ बाहिर जाने व्यक्तिहरूलाई चाहिँ रोक्न सक्यौँ र यहीँ नै वास्तवमा व्यावसायिक एक्टिभिटी रोजगारी दिन सक्यौँ भने त्यो अटोमेटिक रूपमा चाहिँ वास्तवमा त्यो कम हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।